धन्यवाद। कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथिज्यू, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुनको लागि यस घिरिङ गाउँपालिकाका उपाध्यक्ष सरस्वती घिमिरे सिग्देज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने पूर्व अर्थ मन्त्री किरण गुरुङज्यू, विशिष्ट अतिथिगणहरू र हरेक वडाबाट पाल्नु हुने आमा समूहका अध्यक्ष लगायत पदाधिकारीहरू र यहाँ उपस्थित गाउँपालिकाका कर्मचारीज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उपस्थित हुने सुरक्षाकर्मीहरू, पत्रकार ज्यूहरू र यो कार्यक्रमलाई शोभा बढाउनको लागि उपस्थित हुनुहुने हाम्रो बाजा टिम र यहाँ उपस्थित हुने सम्पूर्ण घिरिङवासी दाजुभाइ, दिदीबहिनी, बुबा आमा सम्पूर्णमा घिरिङ गाउँपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन र धन्यवाद व्यक्त गर्दछु। हामी आज यो घिरिङ गाउँपालिकामा जननिर्वाचित भएर जब यो ठाउँमा आइपुग्यौँ, त्यसपछि हामीले सुरुवात गरेका कामहरू यहाँहरूबीच सबै यथावत छर्लङ्ग छ। यहाँहरूले हामी आइसकेपछि के गर्यौँ र गर्न बाँकी के काम छ त्यसतर्फ म जान चाहन्न। यो नवनिर्वाचित भइसकेपछि हामीले गरेका कामहरूमध्ये आज हामी यो भवन उद्घाटन कार्यक्रममा जोड्दैछौँ। यसको लागि हाम्रा उपस्थित प्रमुख अतिथि, अतिथिगण, विशेष अतिथिहरू र यहाँ उपस्थित सम्पूर्णलाई सुस्वागतम सुस्वागतम भन्दै यहाँहरूप्रति आभार र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यूले दीप प्रज्वलन गरेर आजको कार्यक्रमको औपचारिक उद्घाटन गरिसक्नु भएको छ। आजको यस औपचारिक भवन निर्माण ऐतिहासिक अगाडि आइदिनु होला बाजाटोली, बाजाटोली अगाडि आइदिनु होला अगाडि।
बाजा गाजाका साथ प्रमुख अतिथि माननीय किरण गुरुङज्यूको आतिथ्यतामा भइरहेको छ। सम्पूर्णमा ताली बजाएर हर्ष बढाइ गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
तथा माननीय प्रदेश सभा सदस्य प्रमुख अतिथि किरण गुरुङज्यू, गापा उपाध्यक्षज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्चमा आसीन सम्पूर्ण राजनीतिक दलका पदाधिकारीज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, वडा नम्बर 1 देखि 5 सम्मका अध्यक्षज्यूहरू, विभिन्न क्षेत्रबाट आउनुहुने सम्पूर्ण आगन्तुक महानुभावहरू, कार्यपालिका सदस्यज्यूहरू तथा गाउँपालिका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सुरक्षाकर्मीहरू तथा पत्रकार सञ्चारकर्मी साथीहरू तथा उपस्थित आम घिरिङवासी बुबा आमा दिदीबहिनीहरू, यस घिरिङ गाउँपालिकाको प्रशासकीय भवनको आज समुद्घाटन कार्यक्रम रहेको छ। यस समारोहमा मिति यो भवन मिति म छोटो यसको चाहिँ पृष्ठभूमि दिन चाहन्छु। शिलान्यास मिति 2076 पौषमा भएको थियो भने ब्लक ABCDE गरी 5वटा ब्लकका लागि हाम्रो डिपिआर तयार भएको थियो। हालसम्म ब्लक ई चाहिँ तयार भइसकेको अवस्था छ भने गत वर्ष 2076-77मै 1,42,20,565 रुपियाँको सम्राट बिल्डर्स एन्ड सप्लायर्सलाई ठेक्का सम्झौता भई गण्डकी प्रदेश सशस्त्र अनुदानबाट 50 लाख तथा बाँकी गाउँपालिकाबाट भुक्तानी भइसकेको अवगत गराउन चाहन्छु। हाल चालु अवस्थामा रहेको ब्लक ए र बीबाट तथा सिडिईको सम्पूर्ण फिनिसिङ कार्य जम्मा 2,30,30,700बाट डिएनडी मोबाइल जेबीलाई 2079 जेठ मसान्तसम्म सक्ने गरी ठेक्का लगाएका थियौँ हामीले, जसमा 16 लाख गत वर्ष र 80 लाख 40 लाख गरी सबै गरेर 2 करोड 68 लाख रुपियाँ हामीले भुक्तानी गरिसकेका छौँ र बाँकी सम्झौता अनुसार अगाडि बढाइरहेको अवस्था छ। हामीहरूलाई सबैलाई अवगत गराउन चाहन्छु, गत 2-3 वर्षबाटै तल्लो हामी बसिरहेको भवनमा बर्सातको समयमा प्राकृतिक विपद परी भित्र नै पानी परेर हामीले सेवा पनि राम्रोसित गर्न नसकेको अवस्था थियो। तैपनि हामीलाई चाहिँ जनप्रतिनिधिहरूको पूर्ण साथ, उहाँहरूले हामीलाई गरेको माया, उहाँले गरेको हामीलाई चाहिँ हौसला प्रदानका लागि हामीहरूले त्यसमा चाहिँ यति यति पानी भइसकेको र असार मसान्तसम्म हाम्रो चाहिँ पानी नै कोठाभरि हाम्रो गर्ने कागजपत्रहरू सम्पूर्ण भिजेको अवस्था थियो। त्यसलाई मध्यनजर गरी हाम्रो जनप्रतिनिधिज्यूहरूले, अध्यक्ष उपाध्यक्षज्यूहरूले यस गाउँपालिकामा हाम्रो चाहिँ माघ बसन्तभित्रै चाहिँ सम्पन्न गरी अगाडि बढ्ने भन्ने हाम्रो चाहिँ उहाँले अठोट व्यक्त गर्नुभएको थियो। तर विभिन्न प्राविधिक कारणहरूले गर्दा हामी चाहिँ आजै भए पनि सम्पूर्ण रूपमा चाहिँ हामीले चाहिँ यो भवन उद्घाटन गर्न लागिरहेका छौँ र हामीले आजको दिनबाट नै यहाँबाट नै सेवा प्रदान गर्ने चाहिँ सम्पूर्ण कर्मचारी साथीहरूको तर्फबाट हामीले चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसकारण यसमा उपस्थित हुनुहुने सम्पूर्ण क्षेत्रबाट उपस्थित हुने महानुभावहरूलाई स्वागत गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद।
कार्यक्रम सञ्चालक शिक्षा अधिकृत सरलाई आज उहाँहरूलाई म हार्दिक विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमलाई यो सफलता घिरिङवासी जनसमुदायहरूलाई पनि म घिरिङ गाउँपालिकाको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै यस घिरिङ गाउँपालिकाको विकास सम्बन्धी अध्यक्षज्यूबाट, विशिष्ट अतिथिज्यूहरूबाट भन्नुहुनेछ र यसलाई अब यो भवनलाई उद्घाटन साथै यो कार्यक्रमलाई सफलताको कामना गर्दै म।
अब कार्यक्रमका प्रमुख अतिथि माननीय किरण गुरुङज्यू पार्टीका प्रदेश कमिटी, जिल्ला कमिटी लगायत सम्पूर्ण अतिथिगणहरू, अन्य पार्टीका प्रतिनिधि साथीहरू, उपस्थित बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा अनेरा सोभियो गण्डकी प्रदेशको तर्फबाट र घिरिङ गाउँपालिकाको वडा नम्बर 1 मा को बासिन्दाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। हामी समृद्धिको अभियानमा लागिरहँदा नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता कमरेडहरूले गण्डकी प्रदेश सरकारको नेतृत्व गरिरहँदा गण्डकी प्रदेशका 11वटै जिल्लाहरूमा विकास र समृद्धिको लहर छुटेको थियो। अहिले त्यही विकास र समृद्धिको लहरको सिर्जना स्वरूप माननीय अर्थमन्त्री किरण गुरुङले हाल्नुभएको यो बजेटको आज हामी समुद्घाटन कार्यक्रम गर्न गइरहेका छौँ। आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो प्यारो अभिभावक घिरिङ गाउँपालिकाको समग्र 5वटै वडाको मुहार फेर्नका लागि बाटोघाटो, पुल पुलेसा र हरेक टोल टोलमा विकासको निमित्त गण्डकी प्रदेशका अर्थमन्त्री माननीय किरण गुरुङले बजेट हाल्नुभएको थियो। तपाईँहरूको मतले प्रतिनिधित्व गर्नुभएको माननीय अर्थमन्त्रीज्यूले तपाईँहरूको मतको प्रत्येक मतको कदर गर्दै घिरिङको ऐतिहासिक मुहार फेर्नका लागि प्रत्येक टोल टोलमा सरकारको आँखा पुगेको थियो, बजेट हाल्नुभएको थियो। तर अहिले विकास र समृद्धिका विरोधीहरूले यो प्रदेश सरकार चलाइरहेका छन्। हामी बुझ्नुपर्ने जरुरी छ, हामीलाई विकासको लहर छुटाउँदै गर्दा प्रतिगामीहरूले षड्यन्त्र गरिरहेका छन्, यो ऐतिहासिक काममा अवरोध गरिरहेका छन् भने समृद्धिको अभियानमा अवरोध गरिरहेका छन्। जनताको रगत र पसिनालाई अवमूल्यन गर्दै प्रदेश सरकारमा मन्त्रालय थप गरिएको छ। तपाईँ हाम्रो घिरिङ गाउँपालिकामा पर्ने बजेट कटौती गरेर सरकार सञ्चालन र मन्त्रालय थप गरिएको छ। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। आदरणीय जनसमुदायहरू, हामी समृद्धिको अभियानमा छौँ, विकासको अभियानमा छौँ। गण्डकी प्रदेशको अभियन्ता, विकासका समृद्धिका अभियन्ता आज यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। यो कार्यक्रममा सम्पूर्ण समय हाम्रो अभिभावक, हाम्रो आदरणीय नेता
धन्यवाद। यो कार्यक्रमका सञ्चालकज्यू, घिरिङ गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनका उद्घाटन समारोहका आदरणीय
गण्डकी प्रदेश सरकारका पूर्व अर्थमन्त्रीज्यूलाई सम्पूर्ण समय प्रदान गर्दै सिङ्गो घिरिङमा यो ऐतिहासिक भवनको समुद्घाटन गर्न आइदिनु भएकोमा, घिरिङलाई ऐतिहासिक बजेट राखिदिनु भएकोमा घिरिङ गाउँपालिकाकै तर्फबाट हार्दिक हार्दिक हृदयदेखि आभार व्यक्त गर्दै म बिदा।
धेरै अगाडि बढाइसकेको छ। विकास निर्माणका भौतिक संरचनाहरूको कुरा गर्दा पनि धेरै अगाडि बढेको छ। जब जब यो देशमा नेकपा एमालेको सरकार बन्छ, जब जब हामीले धेरै ठाउँमा नेकपा एमाले जित्छौँ, त्यहाँ विकासको गतिले धेरै अगाडि फड्को मार्छ र सबैले देख्ने गरी, सुन्ने गरी र भेटाएको बेलामा छाम्न पाउने गरी विकासको प्रत्याभूत र अनुभूति भएको छ। त्यसै अनुरूप गण्डकी प्रदेशको सरकार नेकपा एमालेको नेतृत्वमा बनिसकेपछि विकास निर्माणका कुराहरूलाई म त भन्न चाहन्छु सुनौलो अवसर, सुनौलो अवस्था सिर्जना भएको छ। विद्युत विस्तारको सवालमा अहम भूमिका निर्वाह गरेको छ, ऐतिहासिकता कायम गरेको छ। उज्यालो नेपाल मात्र होइन, उज्यालो गण्डकी प्रदेशका आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाएको छ। त्यसकारण नेकपा एमालेको सरकार धन्यवादको पात्र बनेको छ। त्यसै गरी एक घर एक धारा खानेपानीको क्षेत्रमा आमूल परिवर्तन गरेको छ। गाउरी बोकेर पँजरामा जानुपर्ने समस्यालाई समाधान गर्दै एक घर एक धारोको अवधारणा नेकपा एमालेलाई नै ल्याएर अहिले सबैका घरमा धारोहरू जोडिएका छन्। यो विशेष उपलब्धि हाम्रो प्रदेश सरकार अझै हाम्रा यसैबाट निर्वाचन क्षेत्रबाट चुनिएर जानुभएका तपाईँ हाम्रै प्यारो प्रतिनिधि अर्थमन्त्री कमरेड किरण गुरुङ हुँदा यी सबै तमाम कामका निम्ति विकासको बजेटको विनियोजन भएको छ।
कार्यक्रममा फेरि लगत्तै जानुपर्ने भएको हुँदा मैले यहाँहरूलाई धेरै अझै पनि वक्ता सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई उछिनेर म बोल्न गइरहेको छु। सर्वप्रथम
घिरिङवासी जनसमुदायहरूलाई पनि म घिरिङ गाउँपालिकाको तर्फबाट र जनप्रतिनिधिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र धेरै यस घिरिङ गाउँपालिकाको विकास सम्बन्धी।
जुन उद्घाटन गर्ने अवसर मलाई प्राप्त भएको छ, यसका निम्ति म सबैभन्दा पहिला घिरिङ गाउँपालिकालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेश सरकारले जुन बेला म अर्थमन्त्री थिएँ, त्यस बेला सबैभन्दा पहिला हामी राज्यको सङ्घीय संरचनामा गएको अवस्थामा र सबै संरचनाहरू शून्यबाटै अगाडि बढाउनु पर्ने अवस्थामा विभिन्न स्थानीय तहको कार्यालयहरू नभइरहेको अवस्थामा, प्रशासकीय भवन नभइरहेको अवस्थामा सबैभन्दा पहिला ती स्थानीय तहको प्रशासनिक भवन बनाउनु पर्छ भनेर हामीले सशर्त अनुदान, समपूरक अनुदान मार्फत स्थानीय तहलाई सहयोग गर्ने कार्यक्रम अगाडि हामीले बढाएका थियौँ। त्यसबेला हामीले घोषणा गरेका थियौँ कि 1 करोड रुपियाँ हामीले सहयोग गर्ने र साँच्चीकै गाउँपालिकाले वार्षिक कार्यक्रम अनुसार उनले 2 करोडसम्मको काम गर्छ भने पनि पछि थप 1 करोड दिने गरी जम्मा जम्मी 2 करोड एउटा आर्थिक वर्षमा सुरुमा 1 करोड र पछि थप 1 करोड गरेर 2 करोड बराबरको सहयोग गर्ने नीति अनुरूप बजेटमा विनियोजन गरिएको नीति अनुरूप हामीले त्यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। मलाई लाग्छ त्यसै अन्तर्गत यो भवनलाई गण्डकी प्रदेश सरकारले सहयोग गरेको छ। तर धेरै गाउँपालिकाहरूमा भवन बनाउने सम्बन्धमा अलमल भएको कारणले, एउटा जग्गा प्राप्तिकै समस्याको कारणले गर्दाखेरि ढिला भएको कारणले भवन निर्माणका कामहरू ढिला हुन पुगेको छ र त्यसले गर्दा अहिले हामीले जुन भवन उद्घाटन गरिरहेका छौँ, यसभन्दा अगाडि जुन ठाउँमा उहाँहरूले कार्यालय सञ्चालन गर्नुभएको थियो र यसैको तल खोज जस्तो ठाउँमा अर्काको भवनमा उहाँहरूले कार्यालय सञ्चालन गर्नुभएको थियो र त्यो कार्यालय सञ्चालन गर्ने जुन भवन थियो त्यो भवनमा मोबाइलले राम्रोसँग पनि टिप्दैन। धेरै पटक मैले गाउँपालिकाको कार्यालयमा सम्पर्क गर्नु खोज्दाखेरि त्यहाँ नेटवर्क नै हुँदैन थियो, मोबाइलको नेटवर्क नै हुँदैन थियो र त्यसरी पनि यतिका वर्षसम्म उहाँहरूले त्यसै कार्यालय, त्यसै भवनमा बसेर कार्यालय सञ्चालन गर्नुभयो र अहिले यो भवन चारवटा ब्लकको रूपमा यो बनाइएको छ। यसको संरचना, आधारभूत संरचना सम्पूर्ण रूपले निर्माण भइसकेको छ, तर पनि केही ब्लकहरूको फिनिसिङ बाँकी छ र त्यो पनि अगाडि बढ्दैछ। मलाई लाग्छ यही आर्थिक वर्षमा ती सबै सम्पूर्ण कामहरू सम्पन्न हुने गरी यो भवन निर्माण भइरहेको कुरा अघि गाउँपालिकाको अध्यक्षले हामीलाई बताइसक्नु भएको छ। त्यसैले म सबैभन्दा पहिला यसरी हामीले गण्डकी प्रदेश सरकारले धेरै स्थानीय तहलाई आफ्नो प्रशासकीय भवन निर्माण गर्नका निम्ति हामीले बजेट विनियोजन गर्दा गर्दै पनि मलाई लाग्छ धेरै गाउँपालिकाहरूको आफ्नो जग्गा प्राप्ति गर्न नसकेको कारणले, जग्गा प्राप्त नभएको कारणले गर्दाखेरि धेरै गाउँपालिकाहरूले यो अवधिमा आफ्नो कार्यकालमा आफ्नो प्रशासकीय भवन निर्माण गर्न सकेको छैन। र अहिले घिरिङले कम्तीमा पनि यसको आधारभूत संरचना निर्माण गरी र यही आजकै दिनदेखि सबै प्रशासनिक कामहरू यही भवनबाट सञ्चालन हुने गरी जुन उद्घाटन भएको छ। र म फेरि पनि यो घिरिङ गाउँपालिका सिङ्गो परिवारलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले गण्डकी प्रदेश सरकारमा जुन बेला हाम्रो सरकार थियो, अहिले गठबन्धनको सरकार रहेको छ, जुन बेला गण्डकी प्रदेशको सरकार थियो, मलाई लाग्छ गण्डकी प्रदेश सरकार रहँदा करिब 3 वर्षको आर्थिक वर्षमा मलाई लाग्छ यो घिरिङ गाउँपालिकामा हरेक आर्थिक वर्षमा आधा अरबभन्दा बढी बजेट यही घिरिङ गाउँपालिकाको निम्ति त्यस बेला विनियोजन भएको थियो। विभिन्न बाटा, विभिन्न भौतिक पूर्वाधार विकासका निम्ति, सामाजिक सेवाका निम्ति र विभिन्न अब यस्तै उज्यालो खानेपानीदेखि लिएर विभिन्न कार्यक्रमहरूमा मलाई लाग्छ 50 करोडभन्दा बढी नै बजेट हरेक वर्ष गण्डकी प्रदेश सरकारले छुट्याउने गरिन्थ्यो। बजेट विनियोजन गरेको छैन। र हिजो बहुवर्षीय ठेक्का पट्टामा लगाइएका कुरा यही गण्डकी प्रदेशको रणनीतिक महत्त्वको आयोजनाहरूलाई छुट्याइएको जुन 2,50,000देखि 2 लाखसम्म, बढीमा 2 लाखसम्मका खुद्रा मसिना आयोजनाहरू साझा सरकार हो भनेर हिजो हाम्रो सरकार हुँदा हामीले कहिले पनि राजनीतिक आस्था हामीले राखेनौँ, कहिले पनि पूर्वाग्रह राखेनौँ। काङ्ग्रेसको हो या माओवादी केन्द्रको हो या अरू कुनै कुनै, त्यसबेला त नेकपा हामी संयुक्त नै थियौँ, त्यसबेला कुनै पनि राजनीतिक पार्टीका आधारमा हामीले आफ्नो जहाँ छ त्यो ठाउँमा मात्रै हामीले बढी छुट्याउने, कम भएको ठाउँमा हामीले नछुट्याउने हामीले गरेनौँ। रिसिङ गाउँपालिकामा नेपाली काङ्ग्रेसले जितेको छ। रिसिङ गाउँपालिकामा पनि गएको हाम्रो सरकार हुँदा त्यहाँ पनि 50 करोड बराबरको प्रत्येक आर्थिक वर्षमा हामीले छुट्याएका थियौँ। अहिले आएर त्यहाँ 50 लाखको बजेट पनि त्यहाँ परेको छैन। त्यहाँ पनि घिरिङमा जस्तो हो त्यहाँ पनि त्यस्तै हो। त्यहाँ पनि हाम्रै पालामा भएका विकास निर्माणका कामहरू, आधारभूत कामहरू, बहुवर्षीय रणनीतिक महत्त्वको बहुवर्षीय योजनाहरू त्यहाँ पनि छन् र ती योजनाहरूमा पनि अहिले बजेट कटौती गर्ने काम गरेको छ। त्यसैले अहिलेको गठबन्धन सरकारले के गरिरहेको छ, कहाँ गरेको छ, हिजो त्यत्रो बजेट आउँथ्यो, त्यो बजेट कहाँ गएको छ? अघि हाम्रो उपाध्यक्षले सोध्दै हुनुहुन्थ्यो, हिजो 50 करोडभन्दा हरेक वर्ष तपाईँहरूले चाहिँ छुट्याउनुहुन्थ्यो, अहिले त्यो छैन। लाखमा भ्रष्टाचार कसरी बढेको छ? मलाई लाग्छ दिन 2 गुणा रात चौगुनाको दरले महँगी बढिरहेको छ, भ्रष्टाचार बढिरहेको छ। त्यति मात्रै होइन, नेपालको अर्थतन्त्र समाप्त हुँदैछ। ब्याङ्कमा पैसा छैन, लगानी गर्ने ब्याङ्कमा पैसा छैन र नेपालको अर्थतन्त्र दिन प्रतिदिन धराशायी हुँदै गइरहेको छ। इतिहासमा अहिलेसम्म नेपालको इतिहासमा कहिल्यै नभएको अर्थतन्त्रमा त्यो सङ्कट अहिले मडारिरहेको अवस्था छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि अकासिँदो छ र त्यस्तै गरेर बिजुलीको लोड सेडिङ सुरु भएको छ र अहिलेको सरकारले के गरिरहेको छ त भन्दा भारतलाई 4 रुपियाँमा बिजुली बेच्ने र अहिले भारत सरकारसँग 38 रुपियाँमा बिजुली खरिद गर्ने काम गरिरहेको छ। जनतालाई ऋणमाथि ऋण थोपर्ने काम अहिले भइरहेको छ। र त्यसैले हामीले भनिरहेका छौँ, हिजो पनि हामीले भनेका थियौँ कि यो गठबन्धन सरकार परमादेशको आधारमा निर्माण गरिएको यो सरकार संसारमा कहीँ नभएको, लोकतन्त्रमा कहीँ नभएको एउटा अदालतको आदेशको आधारमा, परमादेशको आधारमा बनेको यो सरकारले वास्तवमा नेपाली जनताको निम्ति केही गर्न सक्दैन, नेपाललाई समृद्ध बनाउन सक्दैन भन्ने कुरा त अहिले प्रश्न भएको छ। एमसीसी पास भएको छ। हिजो एमसीसी पास गर्न हुँदैन भन्ने मान्छेहरू, तिनै नेताहरू, तिनै नौटङ्की गर्नेहरू अहिले एमसीसीलाई पास गर्न पुगेको छ। हिजो एमसीसीको विरुद्धमा एमालेलाई विरोध गर्ने, केपी ओलीलाई विरोध गर्ने तिनै नेताहरूले अमेरिकालाई खुसी पार्नका निम्ति एमसीसीलाई पास मात्रै होइन र उनीहरूको पाउमा लम्पसार हुने काम गरिरहेको छ। यो दिन चाहिँ छर्लङ्ग छ र हामी भन्छौँ अहिले हामीले हाम्रो सरकार हुँदा केन्द्रमा र यो प्रदेशमा हामी सरकारमा रहँदा हामीले विकास निर्माणसँग सम्बन्धित जनताका जल्दा बल्दा समस्याहरूलाई समाधान गर्नका निम्ति हामीले महत्त्वपूर्ण कामहरू गरेका छौँ। त्यो यहाँ भनेर गनेर साध्य छैन। हामीले एउटा मात्रै काम गरेका छैनौँ, तर अहिलेको सरकारले, अहिलेको काङ्ग्रेसको सरकारले, काङ्ग्रेसको नेतृत्वमा सञ्चालित सरकारले एउटा मात्रै त्यस्तो काम भनुन्, साँच्चीकै जनताका निम्ति यो देश निर्माण गर्नका निम्ति गरिएका एउटा मात्रै काम राम्रो काम भनुन्, मलाई लाग्छ उनीहरूले भन्न सक्दैन। त्यसैले हिजोको सरकारले, हाम्रो सरकारले देश र जनताको निम्ति लड्ने, समृद्धिको निम्ति काम गर्ने सरकार भनेको एमालेको सरकार हो। अब स्थानीय निर्वाचन आउँदैछ। अहिले यो ठाउँमा एमालेको नेतृत्वमा सरकार रहेको छ, स्थानीय नेतृत्व एमालेकै रहेको छ। एमाले के गर्यो के गरेन मैले भनिरहनु पर्दैन, तपाईहरुले देख्नुभएको छ, दैनिक रूपमा तपाईहरुले देख्नुभएको छ। तपाईहरुको आँखा अगाडि स्थानीय सरकारले काम गरिरहेको छ। विगतमा हिजो कहिल्यै नभएको, 25औं 50औं वर्षसम्म कहिल्यै नभएको विकास निर्माणका कामहरू अहिले स्थानीय तहले गरिरहेको छ। त्यस्तै गरेर अहिलेको सङ्घीय सरकार र यो प्रदेश सरकारले गरिरहेको कुरा मैले भनिरहनु पर्दैन। र म अन्तमा अब स्थानीय निर्वाचन घोषणा भइरहेको अवस्थामा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब तपाईहरुले फेरि सरकार रोज्ने अवसर तपाईहरुले प्राप्त गर्नुभएको छ। त्यसैले तपाईहरुले साँच्चीकै राम्रो जनताको काम गर्ने, विकास निर्माण काम गर्ने, भ्रष्टाचार नगर्ने तिनै उम्मेदवारहरूलाई तपाईहरुले जिताउनु हुनेछ। एमाले राम्रो काम गरेछ, एमालेलाई जिताउनुहोस्। होइन तपाईहरुलाई लाग्छ काङ्ग्रेसले राम्रो काम गरेछ, काङ्ग्रेसलाई जिताउनु। होइन माओवादी केन्द्रलाई चाहिँ लागेको छ राम्रो भने तपाईहरुले माओवादी केन्द्रलाई चाहिँ दिनुहोस्। तर म के भन्छु त भन्दा दिनको घाम चाहिँ छर्लङ्गै छ। एमाले जे काम गरेको छ कुनै पनि सरकारले एमाले जस्तो काम कुनै पनि सरकारले गरेका छैन। हामीले हेरिसकेका छौँ प्रचण्डको सरकार, हामीले हेरिसकेका छौँ झलनाथको सरकार, हामीले हेरिसकेका छौँ माधव नेपालको सरकार, हामीले भोगिसकेका छौँ केपी ओलीको सरकार र अहिले हामीले भोग्दैछौँ शेरबहादुरको नेतृत्वको यो गठबन्धन सरकार पनि।
यसभन्दा अगाडि शेरबहादुरको सरकार पनि हामीले हेऱ्यौँ, काङ्ग्रेसको सरकार त हामीले कति हेऱ्यौँ कति हेऱ्यौँ, तर त्यस बेला काङ्ग्रेसको सरकार हुँदा यो ठाउँमा यो क्षेत्रमा कुनै विकास भएको थिएन। 20 लाखभन्दा बढी यो गाउँपालिकामा त्यस बेला आउँदैन थियो जुन बेला काङ्ग्रेस सरकारमा थियो।
प्रमुख अतिथिज्यूले सारगर्भित मन्तव्य राख्नुभयो र प्रमुख अतिथिज्यूलाई आजको यस घिरिङ गाउँपालिकाको नवनिर्मित प्रशासकीय भवनको समुद्घाटन समारोहमा मायाको चिनो ग्रहण गरिदिनु हुन विशेष अतिथिलाई अनुरोध गर्दछु भने, सरी प्रमुख अतिथिलाई अनुरोध गर्दछु भने प्रदान गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका अध्यक्ष एवं घिरिङ गाउँपालिकाका अध्यक्ष रणबहादुर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। बाजा गाजाका साथ हर्ष बढाइ गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई ताली बजाइदिनु हुनलाई अनुरोध गर्दछु। उहाँलाई बिदाईको कार्यक्रम रहेको छ। उहाँ गए पनि हाम्रो कार्यक्रम निरन्तर चलिरहन्छ। व्यस्त समयको बावजुद पनि घिरिङ गाउँपालिकाको नवनिर्मित भवनको उद्घाटन समारोहमा पाल्नुहुने विशेष प्रमुख अतिथिज्यूलाई हामी गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ।
जो जो छ, जो तपाईँ हामी नेपाली जनताहरू छौँ, हामीले तिरेका छौँ, त्यही अनुसार अहिले अत्यन्त न्यायपूर्ण ढङ्गबाट पालिकामा पनि जसले सही तरिकाले काम गरेको छ त्यो ठाउँमा फालुमफाल पैसा माथिबाट पठाइराखेको छ। हाम्रो घिरिङ गाउँपालिकाले त्यो गर्न सकेको छैन। धेरै बजेटहरू फ्रिज भएर जहाँ गएका छन्, किन सक्नु भएको छैन? यो कुरा अब तपाईँ हामीले अब केलाउनु पर्नेछ। र अन्तमा बोल्न धेरै।
देखेका छौँ। 25 वर्ष 30 वर्षका शासनहरू, 10 वर्ष कम्युनिस्टलाई पनि हामीले हेरेका हौँ। त्यो बेला के के भएर कसो भयो भन्ने कुरा हामीले देखेका छौँ। अब पनि त्यस्तो कालरात्रिहरू, त्यस्ता असहज परिस्थितिहरू हामी देख्न चाहँदैनौँ। मैले यही कुराहरू भन्न व्यक्त गर्न चाहन्छु र भन्न त नेताहरू आउनुभएको भएर धेरै कुराहरू भन्नु पर्थ्यो, तर घिरिङवासी दाजुभाइ तथा दिदीबहिनीहरूले अब बुझ्ने बेला आएको छ। तपाईँहरूले हेर्नु भएको छ, कसैले चर्को स्वरमा गफ लाग्यो भन्दैमा हुनेवाला छैन।
उद्घाटन गरिएन भने अबको मतगणना पनि यो भवनमा गर्न औचित्य हुने थिएन। त्यसैले अबको निर्वाचनका कार्यकलापहरू सञ्चालन गर्नका निम्ति 10-15 दिनमै यो भवनले धेरै सार्थकता प्राप्त गर्नेछ, यहाँ सम्पूर्ण वातावरण हुनेछ। त्यो कुरा बुझ्न अतिथिज्यूहरूलाई पनि मैले अनुरोध गर्न चाहन्छु। र यहाँ हामीलाई थाहा छ विकास भएन, भयो के भयो त, बिजुलीका कुरा गर्दा त अलि बढी नै आउँछ। गजरकोटको सर्वदलीयको सदस्यको हैसियतले त बजेट विनियोजन गर्ने हरेक पार्टीका धङधङ्गी र दबाबमा पनि पैसा छुटाउन पर्छ भन्ने एउटा पार्टीको सदस्यको हैसियतले हामीले व्यक्त गरेका हौँ। त्यो कुरा आज हामीले भन्नै पर्ने कुराहरू आयो। त्यति बेला हरेक विकासका निर्माणहरूमा अवरोध गर्ने मान्छेहरू को थियो, कहाँ गरिएको थियो, के के गरियो, त्यो कुरालाई स्मरण गर्न पनि मैले अनुरोध गर्दछु। हामीलाई थाहा छ, हामीले बाटो खन्न थाल्यौँ त्यही छेक्ने हो, कहाँ केही एउटा गराउन थाल्यौँ त्यही छेक्ने हो। अब छेकेका मान्छेहरूले यो बेला गर्न पर्ने थियो। हामी माग गर्छौँ, हामी आजका प्रमुख अतिथिलाई बहिनीको शिवालय मन्दिरमा पनि आजभन्दा 3 वर्ष अगाडि बनेका थियौँ। यो क्षेत्रका जनताहरू यो संहिता लागू नहुँदाजेल, स्थानीय सरकार नबन्दाजेल हरेक दृष्टिकोणले हामी ठगिएका थियौँ। हामीलाई बजेट विनियोजन गर्ने ठाउँमा हामीलाई अन्याय गरिएको थियो। आज हाम्रा जनप्रतिनिधिहरू छानिसकेपछि हामीलाई त्यो ठगिएको 25-30 वर्षसम्म अवधिको हामीलाई मौजात सहित, हामीलाई क्षतिपूर्ति सहित हामीलाई चाहिने बजेट विनियोजन गर्नुपर्छ हामीले माग गरेका थियौँ।
त्याग बलिदान र तपस्याको उपज हो। यो तपाईँ हाम्रो रगत पसिना र मेहनत बनाएको एउटा महत्त्वपूर्ण संरचना हो। सँगसँगै यति भन्दै गर्दा, तपाईँहरूलाई बधाई दिँदै गर्दा, शुभकामना गर्दै दिँदा म अर्को कुरा पनि जनप्रतिनिधि लगायत सबैलाई के स्मरण गर्न चाहन्छु भने हामीले गरेको कामहरूले कतै हामीलाई गिज्याइराखेको छैन, कुनै कुनामा हाम्रा कामले कुनै कुनामा बसेर हामीलाई नै कुरी कुरी गरिराखेको त छैन। यो कुरामा गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। हो, सिंहदरबार हाम्रो नीति अनुसार भएको गाउँ गाउँमा केन्द्रीकृत राज्य सत्तालाई विस्थापित गरेर सामन्ती राज्य सत्तालाई अन्त्य गरेर राजतन्त्र अन्त्य गरेर गणतन्त्र, त्यसमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरिसकेपछि काठमाडौँ केन्द्रित सम्पूर्ण प्रशासनिक संयन्त्रहरू आज गाउँ गाउँमा आएका छन्। तपाईँ हामीले सिंहदरबारमा बित्याएको छ। आज वर्षेनी करोडौँ रकमहरू हाम्रा विकासका कामहरूलाई सम्पन्न गर्नको निम्ति हाम्रा गाउँपालिकामा आएका छन्। हो, यहाँ विभिन्न राजनीतिक दलहरूले आवधिक निर्वाचन मार्फत आफ्नो जनमत मार्फत चुनिने गर्छ। म यहाँ धेरै राजनीतिक सवाल जवाफ तपाईँहरूलाई टिका टिप्पणी गर्न यहाँ उभिएको छैन। मात्र यति कुरा के भन्न चाहन्छु भने आवधिक निर्वाचन लोकतन्त्रको एउटा उच्चतम नमुना हो। निर्वाचनबाट कुनै पार्टीले जित्ने हार्ने कुरालाई त्यति धेरै महत्त्वपूर्ण विषय लिन हुन्न जस्तो लाग्छ।
कछाडिएर कछाडेको रूपमा घिरिङवासीहरूलाई हामीलाई आलोचना गर्ने गरेको इतिहास हामीले बिर्सेका छैनौँ मित्रहरू। हामी त्यो विरासतलाई, विगतको नमिठो इतिहासलाई हामी सम्झिरहेका छौँ र बाँचेर कसम सङ्कल्प बोकेका छौँ। यो घिरिङलाई हामी केही वर्षभित्रै सुखी घिरिङ, समृद्ध घिरिङ बनाउँदै एउटा नमुना उन्मुख घिरिङ गाउँपालिका बनाएर केही वर्षभित्रै यो घिरिङलाई गाउँपालिका मात्र होइन, नगर उन्मुख पालिका मात्र होइन, नगरपालिकाको रूपमा विकास गर्ने हामीसँग सङ्कल्प छ मित्रहरू। म जोड्न चाहन्छु, हिजो कहीँ कतै केही कुरा उठे, सेन्टरको सन्दर्भमा पनि उठे, यो पोखरी छापको विरुद्धमा केही केही कुरा पनि उठे। म जनताहरूको बिचमा भन्न चाहन्छु, आजको घिरिङ गाउँपालिकाको कार्यालय यो पोखरी छाप।
सुमित्रा थापा, त्यसै गरी मनबहादुर थापा, त्यसै गरी पूर्णबहादुर थापा, त्यसै गरी गङ्गा प्रसाद थापा, कालीमाया थापा, त्यसै गरी बेलबहादुर थापा, भक्तवीर थापा। जो जसले गाउँपालिकाको भवन निर्माणको लागि जग्गा दान गर्नुभएको छ, मैले नाम बोलाउने क्रममा छुटेको भए पुनः बोलाउने बाचा पनि गर्न चाहन्छु र अगाडि नै उद्घोष गरिसकेको थिएँ मैले नाम, त्यसैले जग्गा दानवीरहरूलाई सम्मान गरिदिनु हुनको लागि अनुरोध गरिरहेको छु। कृपया अगाडि आइदिनु होला। त्यसै गरी।
निर्वाचन, स्थानीय सरकार तहको निर्वाचन 2074 सालको चैत वैशाखतिरै भएको हो र यो समय अवधि देशको सबै सबै ठाउँमा भएको थियो र कतिपय ठाउँमा अझै पनि पालिकाको, नगरपालिकाको कार्यालय कहाँ हुने, गाउँपालिकाको कार्यालय कहाँ हुने, कुन ठाउँमा कसले जग्गा लिने दिने, यो ठाउँको अझै अत्तो पत्तो छैन। तर घिरिङका सक्षम जनप्रतिनिधिहरू, यहाँका सबै जागरुक जनताहरूले सबै सबैको साझा पहल कदमीबाट अहिले यो भवन बनिरहेको छ। यो भवन बनिरहँदाखेरि यहाँ हुन त धेरै कुराहरू आयो। हामीले चाहेको के हो भने यो ठाउँबाट सजिलो तरिकाले, सुविधाजनक तरिकाले कर्मचारीलाई सजिलो, जनप्रतिनिधिलाई सजिलो, सेवाग्राहीलाई सजिलो हुने तरिकाले 2.5 तलाको भवन बनाउन हाम्रो चाहना हो। तर समयको पाबन्दीले गर्दाखेरि हामी अहिले त्यो काम गर्न सकिरहेका छैनौँ।
हुने र सम्पूर्ण बुद्धिजीवी र सङ्घ संस्थाका साथीहरूले जुन चाहिँ हामीलाई घिरिङ गाउँपालिकालाई जुन माया गर्नुभएको छ, यो सदा सदा हामी चाहिँ पदमा रहँदा पनि पदमा नरहँदा पनि यहाँहरूलाई चाहिँ यो ऋण दिनेछौँ, सम्मान व्यक्त गर्नेछौँ। त्यस कारणले अन्तमा सबैलाई सम्मान व्यक्त गर्दै अब घिरिङ गाउँपालिका विनियोजन भएको बजेटहरू कार्यान्वयन गर्ने क्रममा कार्यान्वयन गर्नुहोस्। घिरिङ गाउँपालिका एम्बुलेन्स छ, यसलाई चाहिँ हाम्रा
धेरै दिदीबहिनीहरू हुनुहुन्छ, यसलाई चाहिँ सुत्केरी महिलाहरूलाई स्वास्थ्य संस्थासम्म पुग्नको लागि एम्बुलेन्स फेरि व्यवस्था गरेका छौँ। वृद्धहरूलाई स्वास्थ्य संस्थासम्म पुग्नको लागि एम्बुलेन्सको व्यवस्था गरेका छौँ। त्यसै गरेर विपदमा पर्ने, दुर्घटना पर्नेहरूलाई हामीले सेवा गर्ने गरेका छौँ। त्यसै गरेर अब बाटो नजोडिने ठाउँमा हामीले जेसिबी किनेका छौँ। अब हामीले चाहिँ त्यो जेसिबी पनि सञ्चालन गर्छौँ र अरू बेलामा पनि यहाँहरूको साथमा रहनेछौँ। र त्यसै गरेर आज हामीले धेरै युवाहरूलाई यो खेलकुदको माध्यमबाट हामीले चिनाउनु पर्ने भएको हुनाले हामीले पहिला बाँड्न सकेनौँ। अब वडालाई जिम्मा लगाएर प्रत्येक वडालाई चाहिँ 15 सेटको बलजालीको दरले राम्रो बलजाली हामीले वडा अध्यक्ष अथवा वडाका जनप्रतिनिधिलाई हस्तान्तरण गरेका छौँ। वडा अध्यक्षज्यूहरूलाई राम्रोसँग यो चाहिँ सबैलाई मिलाएर, यो जाति यो पार्टी नभनिकन सबैलाई मिलाएर दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा हाम्रो यो गाजाबाजा टोली वडाका बस लिएर आउनेहरूलाई, कलाकारहरूलाई हाम्रो चाहिँ लेखा अधिकृत सर